त उत्तानै पार्ने हो त यार, उत्तानो पारियो साइले, उत्तानो पारियो सम्झने ओठमा। लग्यो त फर्काउनु सकेन के। टेस्ट गरौँ न कस्तो हुन्छ आज होइन।
सबै एक एकवटा मिलाएर।
अस्ति आँखा पनि के भयो क्या, टक्क लाएर कान्छी एकछिन पर्खनुहोस् है, एकछिन एकछिन छ्याक कसरी आइदियो भने यार, ए आमा छ्या। ओके हामी चाहिँ लाग्यो है त यहाँबाट टक्क लाएर। अब हामी चाहिँ बुद्ध चोक हुँदै भेना आउनुहुन्छ। ल जाऊँ भेना हिँड्नु।
त एक्लै हिँड्यो, म भेनासँग हिँड्छु।
हँ?
त एक्लै हिँड्यो, भेनासँग हिँड्छु म।
त झर्छस्?
तैँले गराउ जस्तो।
ल जा झर्छ जा।
भेनासँग जान्छु म।
ल यो चाहिँ डरायो अलि। कहाँ जाने? पहिले पेट्रोल पम्पमा जाने? तेल सेल हाल्ने होला नि, तेल सेल हाल्ने होला नि। ल जाऊँ। हामी चाहिँ लाग्यो है, अब हिँडौँ, कता गइन्छ। टक्क लाएर पानी पर्छ कि यो पोखराको त फेरि त्यस्तै हो, भर हुँदैन है पानी अङ्कल। त्यसमा चाहिँ अलिक भर हुँदैन कि यहाँ चाहिँ पानी परिहाल्छ फेरि पोखरामा, त्यस्तै छ पोखराको। ओ my God, यो बाटो चाहिँ भित्रबाट आउनुपर्छ कि सरी, उताबाट प्याक हुन्छ कि खालि, त्यही भएर यता भित्रबाट चाहिँ जाँदाखेरि चाहिँ बेस्ट हुन्छ क्या यहाँ चाहिँ। ल मेन रोडमा आइयो, यहीबाट हिँड्ने है त हामी चाहिँ टक्क लगाएर। चाइनिज पुलमा आइनिर आइपुगेँ म यतिखेर। चाइनिज पुल भयो भने जस ओ my God, यस्तो अगाडि ट्याक्क लगाएर जस अलिकति गोप्रो सोप्रो लिएपछि बेस सजिलो हुँदो रहेछ क्या भ्लग बनाउनु चाहिँ। अगाडि टक्क लगाएर स्कुटरमा समाउनु परेन नि त। पहिले पहिले त मैले एउटा हातले चलाउने है, एउटा हातले चलाउने, त्यस पछाडि चाहिँ त्यो पनि गर्थेँ क्या, एउटा रिक्स पनि हुने कि, एउटा हातले चलाउने एउटा हातले क्यामेरा के अरे मोबाइल समाउँदाखेरि अलिक रिक्स हुने क्या। त्यहाँदेखिको अहिले चाहिँ टक्क गोप्रो किनेपछि त है टक्क हेलमेटमा राखेँ है, टक्क आनन्द जस्तो लगाएर म केपी चोक आइपुगेँ है। त्यस्तो त नि भ्लग कन्टिन्यू गर्छु भनेको है, बिचमा अलिकति त्यस्तै बिजी भएर चाहिँ ग्याप भयो बिचमा, त्यो बिचमा ग्याप भएपछि त्यस्तै हुँदो रहेछ कि अलिकति गाह्रो गाह्रो हुँदो रहेछ भ्लग बनाउनु चाहिँ, बोल्नमा चाहिँ त्यो अलिकति रेगुलर गऱ्यो भने राम्रो हुँदो रहेछ। जस ओके, भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला, हामी कहाँ जानेछौँ सम्पूर्ण कुराहरू त तपाईँलाई देखाउनेछु पक्कै पनि है। अब चाहिँ हामी चाहिँ हालौँ पेट्रोल, पेट्रोल हाल्ने ठाउँमा त आइयो। पेट्रोल नि 175 अहिले त घटेरै छ है। पेट्रोल चाहिँ जति आउँछ त्यतिको हाल्नु पऱ्यो यार। 100, 200, 300, 300को हाल्नु पऱ्यो यार, धेरै नहाल्ने। 300को हालिदिनुहोस् मलाई। हजुर। ट्याक्क लगाएर ल ड्याम्म 300को पेट्रोल हालियो ल। ओ my God, ल भयो। कतिको हाल्नु पऱ्यो? 500को। मुस्ताङ चोक आइसक्नलाई हो त, यहाँ एयरपोर्ट यहाँ थियो। त्यसो अहिले त यहाँ चाहिँ खासै त्यति जाम देखिन्न। उताको इन्टरनेसनल एयरपोर्ट बनेपछि त डोमेस्टिक पनि त्यहीँबाट चल्दै है, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ खासै त्यस्तो जाम देखिँदैन। जस एयरपोर्ट यही हो है, पोखरा एयरपोर्ट आइपुग्यो हामी चाहिँ। त्यो अगाडि गयो यिनीहरू चाहिँ टक्क लाएर। ओ my God set, यही हो, तपाईँ देख्न सक्नुहुन्छ है। ओहो हो, अलिकता गाह्रो छ बाटो चाहिँ, यस्तो हुनुपर्छ क्या, बबाल छ नि त बल्ल सुरु सर सुरु। ओहो ओ my God, यस्तो हो क्या बाटो हुनुपर्छ, यस्तो हुनु पर्यो नि बाटो त यार, क्लियर यस्तो। ओ my God, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्क मान्छे धन्न क्रस भइदिरहेको कि, त्यही भएर अलिक सोलो नै हिँड्नु पर्ने भयो यार, गाह्रो हुन्छ हौ, गाह्रो हुन्छ, अलिक सोलो हिँड्नु पऱ्यो, हुँदैन होला, कुर्नु पऱ्यो यार। त्यहाँदेखि झट्टै झन्डै आइरहेको क्या मान्छे धेरै त, मान्छेहरू फेरि भर हुन्न है, पोखरेलीको भर हुन्न भन्छन्, के गर्ने गाह्रो छ। तपाईँले देख्न सक्नुहुन्छ माछापुच्छ्रे टोल विकास यहाँनिर चाहिँ अदालतहरू यहीँ छ क्या सबै। राष्ट्र ब्याङ्क यहीँ, राष्ट्र ब्याङ्क चोक आउन लाग्यो यतिखेर, राष्ट्र ब्याङ्क चोक है त। ल ट्याक्सी ट्याक्क लाएर अब हामी चाहिँ राष्ट्र ब्याङ्क चोक आइयो है त। तपाईँले देख्न सक्नुहुन्छ यदि राष्ट्र ब्याङ्क चोक यहाँ छ है त, तपाईँले देख्न सक्नुभएको छैन भने केही काम छ भने तपाईँ राष्ट्र ब्याङ्क चोक यो हो है त, तपाईँ देख्न सक्नुहुन्छ राष्ट्र ब्याङ्क यही हो। राष्ट्र ब्याङ्क चोकबाट हामी भित्र छिरियो यतिखेर। जस्तै राष्ट्र ब्याङ्क चोकनिर छ कि अदालतहरू, जिल्ला प्रशासन कार्यालयहरू यहाँ छ कि अगाडि तपाईँले देख्न सक्नुहुन्छ प्रशासन कार्यालयहरू पनि यहाँ छ क्या सबै अगाडि, मालपोतहरू सबै यही एरियामा छ कि। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुन्छ नि अफिसहरू, कार्यालयहरू, अफिस हुन्छ नि त्यस्तो ठुल्ठुलो अफिसहरू यहाँ छ क्या त्यस। ओके फाइनल हामी लेक साइड पनि प्रवेश गरियो है त। गाइस हामी लेक साइडमा छौँ अहिले यतिखेर। लेक साइड आइपुग्यो है, जाउँ अगाडि बढौँ, कहाँसम्म पुगिन्छ, कता गएर बिसाउने भन्छ नि। अगाडि भाइहरू भएन अगाडि टक्क लगाएर हिँड्नु भएको छ, म चाहिँ पछाडि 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 हिँडेको छु गाइस। सबैजनाले हेर्दै गर्नु होला है त, हेर्दै गर्नु होला, लाइक गरिदिनु होला र आरबी थापा भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। सबैलाई रिक्वेस्ट गरेँ है त मैले सबैजनालाई। पक्नुहोस् है, पक्नुहोस् है, पक्नुहोस् है, हामी अगाडि जान्छौँ। ओ my God, यस्तो पो हो त यार, ट्याक्क लगाएर घुम्नुपर्छ यार, रमाइलो रमाइलो कुराहरू देखिन्छ, बवाल हुन्छ, माइन्ड फ्रेस हुन्छ होइन त। यसो हिँड्यो कि आँखा गइहाल्छ है, गाह्रो छ मान्छेको मन हो है सबैजनाको। त्यसरी पब्लिकली त भन्न नमिल्न पर्ने हो, तर पनि भनिहालेँ है त, तपाईँहरूलाई सुनाइदिइहालौँ न त है। त्यस्तै देखिन्छ त के गरौँ त नि, आँखा मैले के गरौँ त नि है, आँखा बन्द गरेर हिँड्न सकिन्न क्यारे, आँखा बन्द गरेर हिँडेर कसरी भ्लग बनाउने फेरि गाह्रो छ। अब आँखा खुलेर हिँड्दाखेरि देखिन्छ नि फेरि लेक साइडतिर फेरि त्यस्तै त्यस्तै गर्मी सिजन सुरु भएको छ है, गाह्रो छ मलाई, सबैजनालाई केटा मान्छेहरूलाई गाह्रो छ क्या, रमाउनु नै पर्यो, कमाउनु पनि पर्यो है, के गर्नु पर्यो, सबै चिज एउटै उमेरमा गर्नुपर्ने हुन्छ कि फ्यामिलीलाई पनि एउटै समयमा एउटै यसमा त्यही यसमा हेर्नु पर्यो, कमाउनु पनि पर्यो है, फ्यामिली पनि हेर्नु पर्यो, जिम्मेवारी धेरै त हुन्छ कि मान्छेको। अलिकति केटा मान्छेहरूलाई चाहिँ अलिकति जसले जे भने नि अलिकति जिम्मेवारी बढी नै हुन्छ क्या। सर घुम्तीमा आइयो यतिखेर चाहिँ टक्क लाएर चाहिँ होइन, ओ my God, यो हो नि त पारा, यो हो नि त अनि यार, टक्क लाएर सेट पानी पऱ्यो नि त यार, गाह्रो पर्ने भयो हामीलाई त यार। ओ सेट पानीले त उत्तानै पार्ने भयो त यार, उत्तानो पारियो साइली, उत्तानो पारियो माकुरी गीतै पनि के हो यार यस्तो यार, जरान टुप्पाको गीत त। पानीले त ल्याङ गर्ला जस्तो लाग्यो नि त है, पानी नआइदियो भनेको झन् केही हो क्या है। भ्लग गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ क्या, जस अफ सिजन जस्तै हो क्या यो, जे पनि त्यो पनि यतापट्टि हिँड्यो है, पानी आइदिन्छ है, पानी आएपछि डिस्टर्ब हुन्छ नि त। त्यो कारणले गर्दा पनि त लास्टै गाह्रो के भ्लग गर्ने मान्छेलाई त जस गाह्रै हो कि, यो अफ सिजन हो नि त बर्खा भनेको। हिउँदो सिजनमा टक्क लाएर घुम्न यस्तो घाम लाग्छ नि त, टक्क लाएर पानी आउँदैन, रमाइलो जता गए पनि एकदम फुल भिडियो बनाउन पाइन्छ, भ्लग बनाउन पाइन्छ होइन। ओहो ल फाइनली हामी यो ठाउँमा आयौँ, बब्बाल हुन्छ यहाँ चाहिँ मान्छेहरू सबै हरियो धेरै आउँछन् कि जस होइन, मान्छेहरू त्यहाँ चाहिँ सायद त्यहीँ जान खोजेको होला यिनीहरू पनि। ओ यहाँबाट नि यतै अझ यतै कहाँ जाने हो यार यिनीहरू यार, पानी पनि आउनलाई अगाडि बढ्ने उताबाट। ओ सेट सेट सेट, यो हो नि त अनि पारा, अनि बल्ल टक्क लाएर। ओ set, okay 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 okay, रमाइलो छ। यस्तो पनि छ क्या बाटो फेरि, ल हेर्नुहोस् त my God, यो बाटो यस्तो बाटो नि हिँड्नुपर्छ फेरि होइन, रमाइलो हुन्छ जोस हिँड्नुपर्छ होइन, जस्तो बाटो पनि हामी म्यानेज गरेर हिँड्नुपर्छ नि त। सर सरेभरि दुध र भात कहाँ हुन्छ र होइन, टक्क लाएर हिलो बाटो पनि हिँड्नुपर्छ। ओहो हो हो, यस्तो छ क्या बाटो फेरि यतातिर माथि पामेतिर यस्तो छ क्या बाटो, पिच भएन नि त अहिलेसम्म, अब हेरौँ पिच गर्छ पक्कै पनि होइन। खान त तर धेरै टाढा छ पुरा यहाँ प्लटिङ, अब कित्ता काँध खुलाइदियो नि त सरकारले गाइस, त्यही भएर चाहिँ यस्तो टक्क लाएर चाहिँ यहाँ चाहिँ होइन पुरा यस्तो हुन्छ क्या, यो हिले के भन्छ यो ढाप हुन्छ, यसमा मान्छेले जम्मै पुरेर है जम्मै के गर्न लाग्यो कि प्लटिङ बनाउन लाग्यो नि त, अब जग्गा बेच्नु पऱ्यो नि त गाइस होइन, टक्क लगाएर बाटोको लागि होला चाहिँ टक्क काम हुँदैछ यहाँनिर चाहिँ। ओहो welcome to Pame बजार। ओके पामे बजार आइसक्यो त हामी त। सम्झने ओठमा हरिया चोली, ग्लोबल आइएम ब्याङ्क यहाँ पनि रहेछ है त गाइस। पानी पनि पऱ्यो है, बस्ने है
पर्यो पर्यो पानी पर्यो। अरू भन्दा पनि मेरो ब्याट्री सकिन लाग्यो, कति छिटो सक्यो
कहाँबाट बस्ने अब हामी?
त्यो पामेको त त्यो रिसोर्ट छ अरे, हट्ने जाउँ न यसो भनेर हिँडेको।
पामेको रिसोर्ट ओ गाउँ त माथि गाउँमा
खै त्यतै होला कता हो? रिसोर्ट कता हो त तल भयो थाहा भयो।
यो बाटो गएको क्या हामी त, यो बाटो गएर यताबाट उ त्यो कुनै कुनैको पारी छ अरे क्या, उहाँ पारी।
ए पुल भएको ठाउँमा त्यो पहेँलो पुल छ नि, अहिलेको भाइरल पुल,
अँ यो खै कुनै मैले त भाइरल पुल पनि थाहा छैन, जाने त्यहाँ
पहेँलो पुल के भाइरल पुल जाला हो, त्यतै होला।
हो त्यो पुल थाहा पाइन्छ।
ए त्यतै हो भनेपछि उता पारी हो।
कता हो, कहाँबाट जाने?
यता नि यो बाटो जानुपर्छ के, धेरै जानुपर्छ कि हामी उहाँ पुगेर त्यो घुम्ती हुने पुगेर के त अहिले रात पानी लगाएर जाम्बो फर्क्यौँ भनेर नगएको क्या हामी,
हो यो स्कुटर आयो नि, त्यही बाटो हुन्छ नि,
त्यही बाटो हो क्या।
जाम न त जाम त।
रिसोर्ट छ अरे क्या त्यहाँ छ नि त, कुन रिसोर्ट हो भन्ने पहेँलो पुल भन्ने के थियो र,
अँ
पहेँलो पुल छ क्या, फोटो खिचेको मैले पनि देखेको छु देख्नु।
जाऊँ न त त्यसो भए पहेँलो पुल भइदियो।
त्यहीमा हो, त्यहीमा हो साला।
ल ल रिसोर्ट ल पहेँलो पुल है त गाइस, फर्काइयो अब टक्क लाएर हामी चाहिँ अब यहाँ चाहिँ हामी सर जान्छौँ। ल लाग्यो है त भाइरल पुल रे होइन, मलाई त थाहा पनि छैन है केमा भाइरल भएको, टिकटकमा होला सायद है। पहेँलो पुलमा रे त्यहाँ फोटोसोटो खिच्ने त भाइरल छ अरे, त्यहाँनिर रिसोर्ट छ अरे होइन, त्यहाँनिर जानु खोजेको हामी खासमा। हेरौँ अब होइन त्यहाँ जाउँ न त, त्यही पनि सर। ओ हो है, ओ my God, ल फुच्चेले टक्क लाएर होइन, यो हो नि त पारा। अनि ओ my God टक्क यो पुलमा आएको है, आएर त भेनाको त टक्क लाएर के भयो क्या भाइ, के भएको भेना यहाँ यो ब्रेकको के भएको?
ब्रेक प्याडै सकिरहेको।
ए हो
म एकछिन उता गएर आउँछु है त्यसो भए।
हो र, हुन्छ हुन्छ गएर आउनु नि त्यसो भए।
यहीँ बस्ने है। चापी खै के हुन्छ
हुन्छ हुन्छ चाबी। रिसोर्ट भन्ने त्यही हो क्या त्यहाँ।
कता छ पहेँलो पुल भन्ने
यो पहेँलो खै पहेँलो पुल भन्ने कहाँको नि त, यो रिसोर्ट हय रिसोर्ट भन्छन् कि खै,
त्यहाँ मान्छे त्यसै लिएर आउँछ सामान।
सामान त होइन, हामी त्यही एकछिन हिँड्नु भयो अनि
यसो घुमेर आने भनेर हो कि हामी त खासमा।
त्यसको यस्तो प्याकेजहरू
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पुलमा पहिले नै आएको थिएँ म यो पुलमा चाहिँ, तर आएर यो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, तलतिर जाऊँ न त यसो होइन, त्यो पुलमा पनि जाऊँ न त होइन, आएपछि टक्क आउनु पऱ्यो नि त। यो पुल पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो पुल यहाँ छ के, तपाईँले देख्न सक्नुहुन्छ यो पुल चाहिँ। ल टक्क लाएर भेनाको चाहिँ यहाँ चाहिँ ब्रेक प्याड गएको अवस्था छ अहिले घरि यस्तो ल बनाउनु लाग्छ।
त्यसलाई उकाउने हो?
हजुर
के गर्ने त्यसलाई?
खै हेरौँ त हामी।
डबल स्ट्यान्ड लगाइदिउँ भाइ।
पर्दैन, छोडिदिनु।
कति पर्दो रहेछ त्यसलाई?
भाइहरूको टाढा, पोखरादेखि टाढा।
धेरै फाइदा लिएछ त।
फाइदा लिनु होइन धेरै लग्यो त फर्काउनु सकेन के। ल चाहिँ अलिकति खारी खारी भयो। बाइक लग्यो लास्ट गाह्रो हो कि त्यसलाई चाहिँ फर्काउनु चाहिँ गाह्रो भयो। ल यसले बाइक चलाएको रे, गाह्रो भयो बाइक फर्काउनु होइन। वहाँबाट त लास्टै ओह्रालो देखिने यार, पल्टायो भनेको यार, पल्टायो भनेको कि लास्टै ओह्रालो देखिने कि।
हल्का ल।
तपाईँ सिन देख्नुहुन्छ है। ओहो वाह बाइक जानु त ल बाइक सिक्लाइसक्यो त क्या, बल्ल बल्ल हिँडेको त्यो त। यो खेत यस्तो छ क्या, यसलाई चाहिँ आएको आउनु त्यो फेरि हिँडाले फेरि ल यताले फेरि होइन।
उता जाने भनेको यो नगइने भइयो क्या यार, उता जाने भनेको फेरि नगइने भइयो क्या। उता खासै रमाइलो छैन र त्यति। त्यो पहेँलो पुल के अलिक फेमस छ भन्थ्यो र यसो टिकटक अलिक टिकटक बनाएको होला अलिअलि है, त्यो कारणले गर्दा छैन खासै रमाइलो छैन भने भाइले त्यहाँको भाइले नगइने भयो कि अलि अगाडि नै गएर अब खाजासाजा खान्छौँ होइन। खाजासाजा खाएपछि हामी त्यहीँबाट रिटर्न हुने होला होइन। यता जाने भनेको भयो गइएन, ठिकै छ। ओके हामी चाहिँ फर्केको है त, पानी पऱ्यो यार मा उताबाट आइयो हामी त फर्केर, टक्क लगाएर पानी पनि परेको छ जोस् होइन। आजभोलि त पानी आयो भने त खासै के हुन्न नि त, जाडो हुन्न, त्यो छ क्या मजा चाहिँ। त्यो अलिकति गर्मी समयमा त्यही हो क्या फाइदा चाहिँ, टक्क लगाएर पानी आयो भने नि फ्रेस भइन्छ नि त टक्क लगाएर, त्यो चाहिँ एकदम फाइदाजनक है। जाडोमा भए यसरी कहाँ हिँड्न सकिन्थ्यो यार, ओ my God. यता कहाँ छिर्ने हो यहाँ? ल ठिकै छ, यहाँ चाहिँ हामी खाजा खाने भन्ने जाने भन्ने कुरा भयो होइन। टक्क लगाएर पार्किङ चाहिँ यता गर्ने, टक्क लगाएर यहाँ चाहिँ गर्ने पार्किङ चाहिँ हामीले टक्क लगाएर पार्किङ गरेर अब चाहिँ हामी यस्तो गरेर ल ठिक छ, भेनाले त्यहाँ पार्किङ गर्नुभयो, म चाहिँ यहाँ पार्किङ टक्क लगाएर। ओके फाइनली चाहिँ हामी आइयो है त खाजा खान टक्क लगाएर बसौँ न त।
ल भेना स्पेसल के छ मगाउनु, खतरा खतरा।
ल के छ त खाजा? टक्क लगाएर आइयो है, पानी पऱ्यो क्या, पानी पऱ्यो। अब मेनु चाहिँ हेर्छौँ हामी टक्क लगाएर यहाँ मेनु हेरौँ न त ल,
ल भेना हेर्नु त, खतरा खतरा स्पेसल मेनु क्या। के हेर्ने र खै,
टक्क तल देखाउनु त ल मेनु। ल
चाइनिज डिस हो के पुरै
चाहिँ अब खाजा खान्छौँ हामी चाहिँ होइन, खाजा साजा खाएर त्यसपछि खाजा खान्छौँ। टक्क लगाएर निस्किन्छ।
मगाउनु त मलाई नि भन्नु भन्छ
यहाँ चाइनिज खाना के के भन्छन् के अरे खै, म त फर्स्ट टाइम आएको यहाँ चाहिँ।
भेना मगाउनु न,
भेना आउनु भएर चाहिँ पहिले चाहिँ टक्क लगाएर भेना चाहिँ ए मेरो भाइ चाहिँ यहाँ छ, म चाहिँ फर्स्ट टाइम आएको।
मगाउनु एउटा एउटा मगाउनु भेना मगाउनु, सबै मगाउनु,
हेरौँ अब टेस्ट गरौँ न कस्तो हुन्छ आज होइन।
सबै एक एकवटा मिलाएर
अस्ति आँखा पनि के भयो क्या
के खाने?
टक्क लगाएर हाम्रो खाजा चाहिँ आयो होइन।
चिकन, त्यो चिकनमा हो।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुर। ए कुन चिकन? यो चिकन हो। ल ठिक छ, हाम्रो चाहिँ मोमो पनि आइसकेको छ खाजा भेनाले।
अहिले खा
अब टक्क लगाएर चाहिँ हामी खान्छौँ है त। त्यो खाजा साजा खाइयो है, खाजा खाएर निस्केको छ, पानी सानी रोकेको छ अहिले चाहिँ, पानी सानी रोकेर टक्क लगाएर चाहिँ अब रात पनि पर्न लाग्यो नि त, त्यो कारणले गर्दा अब हामी चाहिँ घर जानु लाग्यो खासमा। तपाईँले देख्न सक्नुहुन्छ भ्यू चाहिँ वा है बबाल छ होइन, विदेशी आएको यहाँ चाहिँ अलिकति फिल अर्कै हुन्छ कि जस लेक साइडमा आएपछि। टक्क लगाएर चाहिँ के छ अब, के छ, के कस्तो भयो खाजा? खाजा खाइयो होइन, पेट फुलाइयो है,
जम्मा गरियो हिँड्यो लागेको छ नि
खाजा खाइयो, तर अलिकति जस टेस्ट चाहिँ अलिकति टेस्ट अर्कै अर्कै जस्तो जस्तो लाग्यो कि मलाई चाहिँ नेपाली खाना।
लाग्छ ए भिड होइन यो नेपाली खाना फेरि कस्तो।
ल अब चाहिँ हामी चाहिँ लाग्यो है, खाजासाजा खाइयो टक्क लगाएर चाहिँ बाटो त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ यता
म यहीँ हुन्छु होइन। ए हुन्छ।
एकछिन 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 यहाँ छ क्या मेरो चाहिँ स्कुटर फेरि ट्याक्क लगाएर my God सब पानी परेछ कि तेरि स्कुटर फेरि यस्तो छ। हो त नि, ड्याममै भयो है। अब चाहिँ यहाँबाट लाग्नुपर्छ हामी ट्याक्क लगाएर। ल रातिको भ्यू हेर्नुहोस् है गाइज, लेक साइडको भ्युज कस्तो छ त? कमेन्ट डाउन बिलो कमेन्ट पनि छोड्नु होला है, सबैजना लाइक गरिदिनु होला प्लिज। च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब हानिदिनु होला है त टक्क लगाएर सम्पूर्णले। हामी चाहिँ टक्क लगाएर अहिले रात परिन लाग्यो नि त, रात पर्न लाग्यो, घरतिर फर्किन लाग्यो। खाजासाजा खाइयो, खाजा खाइयो, तर खाजाको विषयमा कुरा गर्नुपर्दा चाहिँ त्यति मलाई के मोमो चाहिँ अलिक त्यस्तै नेपाली जस्तै लाग्यो होइन, चाइनिज जस्तो रे त्यहाँ। जस अब त्यो चिकन सिकन पनि त्यति अलिक टेस्ट मलाई मिठो लागेन क्या, किनभने चाहिँ अब नेपाली फुड खाइरहेको मान्छे है, तर चिकन नेपाली नै हो, तैपनि बनाउने स्टाइल अलिकति फरक छ नि त, त्यो कारणले गर्दाखेरि त्यति मिठो लागेन। अनि फेरि फर्स्ट टाइम एक्सपिरियन्स केसको के स्टिकको एक्सपिरियन्स गरेको सकिन्न रहेछ। अब नेक्स्ट टाइम चाहिँ पक्कै पनि सकिएला है। फर्स्ट टाइम गरेको अलिकति गाह्रो हुँदो रहेछ, समाउनै नसकिँदो रहेछ क्या। ट्याक्क लगाएर चाहिँ खाजा साजा खायो, खाजाको एक्सपिरियन्स त्यही भयो आज चाहिँ होइन। एकछिन एकछिन छ्या कसरी आइदियो भने यार, ए आमा छ्या मान्छेहरू यार नहेरी त्यसै कि लुई लु लुम्ची लुम लुम्ची लुम्ची लान्छ ल यसलाई यसलाई ल छ्या कसरी आइदिएर भने यार। त्यसरी आउने होइन नि मेरो राजा, मेरो बाबु कान्छा सानो, अलिकति कन्ट्रोल बी कन्ट्रोल है सबैजनाले बिस्तारै आउनु पऱ्यो। यहाँ हो कि बल्ल उजेलो हुने होइन। टक्क लगाएर कान्छी एकछिन पर्खनुहोस् है। यस एरिया चाहिँ यो हो नि त पारा। आहा चिसो चिसो छ। उता कस्तो बिचमा त्यहाँ पानी नआइदिएको भने यो यता फेरि पानी आइरहेछ कि, यता पनि पृथ्वी चोकबाट यता पनि पानी आइरहेछ क्या। रामबजारतिर पनि पक्कै पनि आयो होला है। ओके फाइनली म घर आइपुगेँ होइन, घर आइपुगेँ। टक्क लगाएर यो चाहिँ ओ तेरि बन्द गरिदिनु न त ढोका, सर बन्द गर है, सुस्तारै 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 पुरा ठोक्किन्छ फेरि। ओके टक्क लगाएर चाहिँ आइसक्यो। भित्र इन्ची ल लाइट साइट नबालेर टक्क लगाएर होइन आइयो घर। जस oh my god, thank you so much है सबैजना अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैजना thank you so much भन्न चाहन्छु। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला है, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ। र मेरो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब हानिदिनु होला। बोल्न पनि अलिक धौ भयो क्या, उकालोमा हिँडेको नि त दौड्दै आएको, त्यही कारणले गर्दाखेरि। ओके म चाहिँ हेलमेट उकाल्नु पऱ्यो। ओहो टक्क लगाएर चाहिँ ओके हुन्छ। आजको भिडियो म चाहिँ यहीँ बन्द गर्न चाहन्छु, आजको भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। फेरि नेक्स्ट डेमा पक्कै पनि नयाँ टपिकको साथ पक्कै पनि म उपस्थित हुन्छु है। सबैजनालाई thank you so much भन्न चाहन्छु। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला है। ओके बाई बाई, फेरि भोलि भेटौँला है त।